नमस्कार सबैलाई, पश्चिमी ब्लुज युट्युब च्यानलमा स्वागत छ। तपाईहरु पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। आज हामी गोकर्ण स्थित गोकर्ण शहीद पार्कमा जाँदैछौँ। यो शहीद पार्क शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द लगायत चार वीरहरूको सम्झनामा बनाइएको स्मारक पार्क हो। यो वीरहरूले नेपालमा राणा शासन विरुद्धमा आफ्नो जीवन नै बलिदान दिएको सम्झनामा बनाइएको पार्क हो। यो स्मारक पार्क 2057 सालतिर काठमाडौँ महानगरपालिका र सम्बन्धित स्थानीय संस्थाले विकास गरेका हुन्। त्यसअघि यहाँ चाहिँ जङ्गल र खोल्सा क्षेत्र थियो। पछि स्मारक बाटो, पिकनिक स्पट बनाएर पार्कको रूपमा विकास गरिएको हो। यसको मुख्य उद्देश्य भनेको नयाँ पुस्ताले वीर शहीदहरूको सम्झना गरून् भनेर बनाइएको हो। यो ठाउँ हरियाली स्थानमा परिवार साथीभाइसँग रमाइलो गर्न पनि सकियोस् भन्ने पनि हो। हाल पार्क काठमाडौँ उपत्यकामा रहेका मान्छेहरू र अन्य ठाउँमा रहेका मान्छेहरू प्रसिद्ध पिकनिक स्पटको रूपमा पनि प्रयोग गरेको पाइन्छ। यो शहीद पार्क गोकर्णमा रहेको पार्क चाहिँ हामी चाबेलदेखि 6-7 किलोमिटरको दूरीमा पुग्न सक्छौँ। बाइक राइडिङ, ट्याक्सी राइडिङ गरेर हामी चाहिँ 15-20 मिनटमै पुग्न सक्छौँ। चाबहिल, जोरपाटी अनि गोकर्ण हुँदै केही समयमा नै हामी यो पार्क आइपुग्न सक्छौँ। साथीहरू, मैले नयाँ युट्युब च्यानल पश्चिमी ब्लुज आजदेखि सुरु गरेको छु। कृपया साथ र सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पहिलो भिडियो हो, त्यसले गर्दाखेरि के कस्तो भयो तपाईहरुले यसलाई सल्लाह र सुझाव दिनुहोला। राम्रोसँग हेरेर
आइसक्रिम पनि रहेछ।
लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी भिडियोलाई अगाडि बढाउनेछौँ। यो पार्कको विभिन्न दृश्यहरू देखाउनेछौँ र जानकारी पनि गराउनेछौँ। तपाईहरू यो भिडियो हेरिदिनु होला। धन्यवाद। अहिले हामी चाबेल चौकमा छौँ र दायाँपट्टि देखेका चाबेल चौकको दायाँपट्टि देखेको यहाँ विभिन्न हस्पिटल, होटल्सहरू छ, खाजा घरहरू छ। यो चाबेल चोक, यो देखिएको आकाशे पुल। अहिले हामी चाबेल चोकबाट अगाडि बढ्दैछौँ, गोकर्ण जाँदैछौँ हामी। टुसाल आइपुग्न आँट्यौँ। पासाङ लामु चोक, पासाङ लामु शेर्पाको यहाँ सम्झनामा एउटा पार्क बनाइएको छ। उहाँको प्रतिमा मूर्ति स्थापना गरिएको छ। यहाँबाट हामी लेफ्ट टर्न गयौँ भने महाङ्काल पुग्छौँ। र अगाडि देखिएको प्रतिमा पासाङ लामुको हो। अहिले हामी टुसालमा आइपुग्यौँ, पासाङ लामु पार्क। अहिले हामी अगाडि बढ्दैछौँ। यो ठाउँ ठाउँमा बाटो खनेको छ, बनाएको छ। अहिले हामी यो हायत होटल कटिसक्यौँ। अहिले हायत होटल कटेर हामी अगाडि बढ्दैछौँ। अहिले बौद्ध गेट आइपुग्यौँ हामी। बाटो राम्रो छ, पिच छ, ढलान छ।
ठाउँ ठाउँमा चाहिँ यहाँ अहिले बनाउनु लाग्छ क्यारे, अलिअलि कहिलेकाहीँ जाम हुन्छ, तर आज चाहिँ बाटो खुल्ला छ। अहिले हामी जोरपाटी पुग्न लाग्यौँ। आज शनिबार भएर होला बाटो खुल्ला छ, ट्राफिक जाम छैन आज, राम्रो छ, रमाइलो छ। अहिले हामी बौद्ध पिपलबोट आइपुग्यौँ। यहाँबाट राइट टर्न लियो भने सेतो पुल पुगिन्छ, पहेँलो पुल पुगिन्छ। अहिले हामी जोरपाटी चोक आइपुग्यौँ। यहाँबाट हामी लेफ्ट टर्न लिनेछौँ। सिधा गयो भने मूलपानी थली पुग्छ भने हामी यहाँ लेफ्ट टर्न लिइसकेका छौँ। अब हामी लेफ्ट टर्न हुँदै अगाडि बढ्दैछौँ। खासै आज जाम नभएर ड्राइभिङ गर्न नि सजिलो भएको छ। मौसम सफा छ, सुहाना छ, आकाश खुल्ला छ आज। यो मनसुनमा घुम्नुको मजै अर्को के, एकछिनमा बादल एकछिनमा खुल्ला। बाटो अलिअलि घुमाउरो छ तर राम्रो छ। पेट्रोल पम्प छ यहाँ, मेडिकल र सपिङ मलहरू पनि छ। अहिले हामी गोकर्ण पुग्न आँट्यौँ। नबिल ब्याङ्क। जस बाटो यतातिरको अहिले चाहिँ राम्रो छ है। तपाईँहरू चाबेलबाट 15-20 मिनटमै आउन सक्नुहुन्छ। हामी गोकर्ण पुग्न पुग्न आँट्यौँ है। अब बाइक ड्राइभिङ गर्न मजा आइरहेको छ। अहिले हामी अगाडि गोकर्ण पुगिसक्यौँ। अगाडि देखेको जङ्गल गोकर्णको जङ्गल हो। त्यहाँबाट हामी लेफ्ट लिनेछौँ र सिधै गयो भने हामी सिधा गयो भने गोकर्ण अनि सुन्दरी जल पुग्न सकिन्छ यो बाटो। अब हामी लेफ्ट टर्न लिइसकेका छौँ। अहिले बाटो हल्का हाइट छ, ढलान छ। दायाँपट्टि हरियाली छ भने बायाँपट्टि सहरै छ, घर छ। दायाँपट्टि चाहिँ गोकर्णको जङ्गल हो। मनसुनको मजै अर्को हुन्छ क्या, हरियाली जताततै रमाइलो। जे होस् बाटो राम्रो छ है, घुम्नलाई मजा आउने। आहा, राइडिङको मजा नै अर्को क्या। तपाईँहरू पनि यसो टाइम मिलाएर आउनु होला घुम्नलाई। हामी अगाडि बढ्दैछौँ। बाइकहरू ट्याक्सीहरू फटाफट हिँड्दैछन्। ट्याक्सी, साइकल, ल हेर्नुहोस्। अहिले हामी जगडोल प्रवेशद्वार पनि देख्नेछौँ अगाडि। ल हेर, तिनजना हिँडेछन् हौ स्कुटरमा, बल्ल बल्ल तानिरह। के गर्नु, घुम्नै पर्यो। तिनजना साथीहरू एउटै स्कुटरमा।
झुन्ड्याएर हिँडेँ। ल, जगडोल प्रवेशद्वार भनेर एउटा गेट बनाइएको छ। ल हेर्नुहोस् है राम्रोसँग, जगडोल प्रवेशद्वार welcome. हामी जगडोल प्रवेशद्वारबाट भित्र छिरिसक्यौँ। ल हेर्नुहोस्, अहिले फाइनल्ली हामी चाहिँ शहीद स्मारक पार्क, शहीद पार्क गोकर्ण पुगिसकेका छौँ। बाहिर पनि पार्किङ छ, भित्र पनि छ। हामी चाहिँ बाइक भित्रै राख्छौँ। यहाँ 25 रुपियाँको टिकट लाग्ने रहेछ जम्मा एकजनाको। सेक्युरिटी पनि छन् र यहाँ हाम्रो पुलिस सर हुनुहुन्छ, उहाँ चाहिँ देखिएको टिकट काट्ने दाजु। हामी अब बाइक पार्किङ गरेर टिकट लिनेछौँ। यता हामी कारको छेउमा बाइक पार्किङ गर्दैछौँ। यता देखिएको बाटो चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँबाट चाहिँ माथि पार्कमा जाने है। ल हेर्नुहोस्, उद्यान सञ्चालन तथा व्यवस्थापन समिति भनेर उहाँ जनप्रतिनिधिहरूको नामहरू लेखिएको छ। बेबी बेलुन उडाउँदै हामी यहाँबाट सिधै पिच बाटो माथि पार्क पनि पुग्छ। हामी यतै भर्याङबाटै अगाडि बढ्नेछौँ, खुड्किलो चढ्दै। अहिले चाहिँ दामी बनाएको छ है। ल हेर्नुहोस्, यस्तो दामी छ कि कुरै नगरौँ। आउनु है एकचोटि हेर्नलाई तपाईँहरू सबैजना फुर्सद मिलाएर, नजिकै छ। चाबेल चोकबाट हामी 15-20 मिनटमै पुग्न सक्छौँ। ल हेर्नुहोस्, आज शनिबार भएर होला मान्छे टन्नै छन् घुम्नलाई आएको। उहाँ अगाडि देखिएको प्रतिमा ल हेर्नुहोस्, ठुलो चौडी छ टुप्पामा, यो पार्टीहरू बनाइदिएको छ। पिपलको रुख मुनि टक्क सर र हावा चलेको छ। साथीहरू बसेर इन्जोय गर्दै हुनुहुन्छ, फ्यामिली, साथीभाइ, बुढाबुढी सबै आउनुहुन्छ यहाँ। यहाँ चाहिँ मर्निङ वाक पनि गर्नुहुन्छ। ल आज शनिबार भएर होला मान्छेहरू ड्राई पिकनिकमा आएका छन्। ल हेर्नुहोस्, यो दुईटा बस्ने ठाउँमा दुवै ठाउँ प्याक छ। बुढाहरू ब्याडमिन्टन खेल्दैछन्। हेर्नुहोस्, भुइँमा ढुङ्गा ओछ्याएर कस्तो दामी बनाएको छ, दामी छ है पार्क वरिपरि। अब यहाँ चाहिँ मुख्य पार्कको प्रवेशद्वार हो। अघि बाटोमा देखेको त मेन पार्कको बाटो त्यही भइहाल्यो, तर यो भित्रको पार्कलाई हेर्नुहोस्, फोटो क्लिक क्लिक। यहाँ शहीदहरूको फोटो छ, पृथ्वीनारायण शाहको फोटो पनि छ। यहाँ ताम्रपत्रमा यो पार्क बनाउन सहयोग गर्ने साथीहरूको नाम उल्लेखित पाइन्छ। भिडियोमा त खासै देख्न गाह्रो हुने रहेछ। ल हेर्नुहोस्, मसिनो अक्षरमा लेखेको छ, शहीद, वीर शहीद, प्रजातन्त्रको वीर शहीद, सबैलाई सम्मान छ। राणा शासन ढाल्नलाई उहाँहरूले आफ्नो आहुति दिनुभयो प्राणको। यस्तो दामी छ कि ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस्, जुम गरेर देखाउँदैछु म। कोही कोही टिकटक बनाउँदैछन्, टिकटक बनाउने मान्छे अलिक कमै देखियो। ल हेर्नुहोस्, वरिपरि म सबै देखाउने छु। यतातिर छारी छ, आज घाम एकदम चर्केको छ।
ओहो, हेलो हेलो बेबी। विश्राम स्थलमा मान्छेहरू बसिरहेका छन्, गर्मी भएर होला। यहाँबाट म अलिकति तपाईँहरूलाई भ्यू देखाउनेछु जङ्गलको। यस्तो दामी देखिन्छ यी। ल हेर्नुहोस्, यस्तो दामी देखिया छ यो जङ्गल। ल सिस्टरहरू घुम्न आउनुभएको छ। यो नानी पनि दौडिरहेको छ। बाल्यपन नै हो मजा के घुम्न त। ल हेर्नुहोस्। Hello baby, how are you? Family सहित आउनुभएको छ प्रायः जसो। केटकेटीहरू पनि आएका छन्, बुढापाका पनि आएका छन्। जे होस् रमाइलो छ। जताततै हामी यहाँ ताम्रपत्र देख्न सक्छौँ, नामहरू, र यो पहेँलो सुनले बनाएको जस्तो देखिएको छ, कस्तो राम्रो देखिएको छ। भित्र चाहिँ चटपटे अनि अलिअलि खानेकुरा नि पाइँदो रहेछ, पानीपुरीहरू, बिस्किटहरू, चिसो पानी नि पाइँदो रहेछ। यहाँ आइसक्रिमहरू पनि पाइँदो रहेछ, तर आइसक्रिम चाहिँ लास्टै महँगो रहेछ। एनिवेज हामी आइसक्रिम पनि खायौँ। चारैतिर वरिपरिको भ्यू म हिँडेर देखाउँदैछु तपाईँहरूलाई। यहाँ अगाडि झुमेको चाहिँ आइसक्रिम बेच्न लाएर छ क्या, अब हामी पनि किन्दैछौँ। यहाँ अगाडि देखिएको चाहिँ उता अघि पिच बाटो देखाएको थियो नि, त्यहाँबाट बाहिर निस्केर अलिकति हिँड्नुपर्ने रहेछ यता आउनलाई। यहाँ आइसक्रिम बेच्दैछ ल हेर्नुहोस्। र आइसक्रिमवाला चाहिँ भित्र बसेको छैन, बाहिरबाट त्यहाँ कहाँबाट गुडाएर ल्यायो। ल हेर्नुहोस्, शहीदको प्रतिमा है। अघि शहीदको फोटो देखिएको थियो, अहिले चाहिँ शहीदको प्रतिमा। यहाँलाई हाम्रो उच्च सम्मान छ प्रजातन्त्रको लागि आफ्नो ज्यानको बलि दिएकोमा। अहिले हामी अब घुमफिर गरेर एकछिन झन्डा पार्क जाँदैछौँ। झन्डा पार्क यहाँबाट नजिकै रहेछ, मैले त टाढा होला भन्ठानेको। बाइक निकाल्छौँ हामी अनि बाइकबाट एकैछिनमा स्विट पुग्नेछौँ। बाटो चाहिँ सिधै उकालो छ। ल हेर्नुहोस्, बाइक झिक्दैछौँ। हेलो महिमा, मेरो बाइकको नाम चाहिँ महिमा राखिदिएको छु। ल हेर्नुहोस्, अहिले हामी झन्डा पार्क आइपुग्यौँ। झन्डा पार्कमा नेपालको झन्डा सूर्य चन्द्र अङ्कित देखिन्छ। ल हेर्नुहोस्, नेपालको झन्डा त्रिकोणात्मक झन्डा नेपालको मात्रै छ है, रातो चन्द्र र सूर्य अङ्कित। दामी भ्यू आउँदो रहेछ है। आहा, पुरै सोलिड छ, सोलिड। वाह, दाइको फलफुल जेस चले हा।
आउनुहोस् है, आउनुहोस् है, फलफुल खान आउनुहोस्।
ल आउनुहोस् है, यहाँ एकदम ताजा फ्रेस फलफुल। ल झन्डा पार्क, उयो पर देखिएको चाहिँ कपन गुम्बा। हेर्नुहोस् है, यहाँ जुम गरेर देखाउँछु म। ल यो चाहिँ कपन गुम्बा, कपन गुम्बा अनि काठमाडौँको भ्यू। उयो चाहिँ झन्डा पार्क। ल हेर्नुहोस्, उयो त फास्ट फुड पनि रहेछ। यो शहीद पार्कबाट यो बाटो अलिकति उकालो लाग्ने बित्तिकै आइपुग्दो रहेछ।
गाडी पार्किङ पनि छ गाडीको। यहाँ पनि फास्टफुड चटपटे हो। यो चाहिँ हाम्रो दाईको।
सबै कुरा पाउँछ है, अलिक
ल फलफुल हेर्नुहोस्, ल फ्रेस है।
यहाँ आएको बेला खानु,
ल खाना आउनुहोस्। ल ल ल, यो प्लेन देखिन्छ देखिँदैन हेर्नु है।
आउनुहोस् है, अलिक प्लेटमा लगाएपछि।
फलफुल खानु होला यहाँ आएको बेला।
आउनुहोस् है, नभुल्नुहोस् है यो ठाउँ कहिले पनि।
ल झन्डा पार्क। ल ए रेडी भयो है। ल यो फलफुल ल
गोकर्ण अनुलाई।
नुन लगाइदिनु,
नुन लगाइदिनु। ल Gokarna.
बिरे नुन है, यो बिरे नुन।
Thank you for watching this video. Video मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद भिडियो हेर्नुभएकोमा। फेरि पनि यस्तै नयाँ नयाँ भिडियो पस्कने जमर्को गर्नेछौँ। धन्यवाद।